पिएमएसएल फलको ल्यान नेपालमा हुने केही सम्भावना रहेको छ। सो बारे मेन टपिक बनाएर हामी यसै बीचबारे केही कुराहरू गर्नेछौँ। सो न्युज एन्ड अपडेटहरू ठिकै रहेका छन्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको पहिलो न्युजतर्फ लागौँ। माफिया निन्जाले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत पिएमएसएलको बारे केही इम्पोर्टेन्ट अपडेटहरू सेयर गर्नुभएको छ, जसमा केही भ्यू पोइन्टहरू मेरो पनि राख्नेछु। र माफिया निन्जाले सेयर गर्नुभए अनुसार पिएमएसएल सम्बन्धी अहिले एक ठुलो समस्या बाहिर आएको छ। कुनै पनि सर्भरमा एकैपटक सबै 20 टिमहरूले खेल्न सक्ने अवस्था छैन। अहिलेसम्म टेस्ट गरिएका सबै सर्भरहरूमा कम्तीमा केही टिमहरूले पिङ इस्यु भोग्नु परेको छ। यो समस्या गम्भीर छ, किनभने कम्पिटेटिभ लेभलमा पिङको डाइरेक्ट असर गेम प्लेमा पर्छ, जसले टुर्नामेन्टको फेयरनेस नै प्रश्नमा पार्छ। अहिले अर्गनाइजरहरूको तर्फबाट दुईवटा सम्भावित विकल्पबारे छलफल भइरहेको छ। पहिलो, टुर्नामेन्टलाई केही दिन डिले गर्ने अनि दोस्रो, कुनै रिजनका टिमहरूलाई अर्को देशमा फ्लाइ गराउने। तर अन्तिम निर्णय भने अझै आइसकेको छैन। हामीलाई केही दिन वेट गर्न भनिएको छ र त्यसपछि मात्र अफिसियल एनाउन्समेन्ट आउँछ भनेर माफिया निन्जाले सेयर गर्नुभएको छ। मतलब नेपालमा पिएमएसएलको ल्यान हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ अब पब्जीले फेरि डिसिजन लिने भएको छ। स्पोर्ट्स कम्युनिटीको भ्यू पोइन्टबाट हेर्दा यस्तो ठुलो टुर्नामेन्टमा यस्तो समस्या आउनु खेलाडीहरूका लागि मात्र होइन, फ्यानहरूका लागि पनि निराशजनक हो। सबै टिमहरूलाई बराबरी मौका मिल्नु नै पहिलो प्राथमिकता हुनुपर्छ। यदि अर्गनाइजरले सही र न्यायपूर्ण निर्णय गर्न सके भने पिएमएसएल अझै पनि सफलतापूर्वक सम्पन्न हुनेमा विश्वास गर्न सकिन्छ। हामी सबैको आशा यही हो, आगामी दिनमा यो समस्या समाधान भई खेलाडीहरूले आफ्नो स्किल पुरा पोटेन्सियलमा देखाउन पाउन् अनि फ्यानहरूले पनि फेयर कम्पिटिसन इन्जोय गर्न पाउन्। अब हेरौँ अर्गनाइजरको अगाडिको कदम कस्तो हुन्छ, के डिले गर्ने वा कुनै रिजनका टिमलाई रिलोकेट गर्ने। जुनसुकै निर्णय भए पनि फेयरनेस नै पहिलो प्रायोरिटी रहोस् भन्ने हाम्रो कामना छ। त्यसै गरी स्पोर्ट्स दुनियाँमा अहिले ठुलो कुरा उठेको छ पिएमएसएल बारेमा। अनस्वाइटीको भनाइ अनुसार पिएमएसएलमा क्वालिफाइड भएका टिमहरू मिलाएर 10 भन्दा बढी टिमका खेलाडीहरूले पिङ इस्यु झेलेको कुराहरू बताउनु भएको छ र यसले टुर्नामेन्टको गेम प्ले नै असर पार्ने खतरा देखिएको छ। खेलाडीहरूले स्पष्ट रूपमा भनेका छन्, यो समस्या नरोकिने हो भने कम्पिटेटिभ इन्टेग्रिटी नै खतरामा पर्छ। यही कारणले गर्दा धेरै टिमहरूले पिएमएसएललाई अनलाइनमा भन्दा पनि ल्यानमा गराउन माग राखेका छन्। ल्यानमा भए सबै टिम समान वातावरणमा खेल्ने मौका पाउने अनि कुनै पनि एक्सटर्नल पिङ इस्युको बहानाले रिजल्टमा कुनै पनि असर पार्ने ठाउँ नहुने। अहिले यो विषयमा फ्यान र स्पोर्ट्स समुदायले पनि तातो बहस गरिरहेका छन्। के अर्गनाइजरले यो आवाज सुन्छन् त या फेरि पिङ इस्युको समस्या बिचमै टुर्नामेन्टमा चलिरहन्छ, त्यो भने हामीले हेर्न बाँकी नै छ। र केही अडियन्सहरूले एउटा इन्ट्रेस्टिङ क्वेसन उठाउनु भएको छ, यदि पिएमएसएलको ल्यान नहुने हो भने त्यो ल्यानमा लाग्ने खर्च, त्यो पैसा प्राइज पुलमा पनि थप्न सकिन्छ वा सकिँदैन भनेर केही अडियन्सहरूले क्वेसन उठाए पनि अनस्वाइटीले जवाफ दिँदै स्पष्ट पार्नुभयो कि पिएमएसएलको भेन्यूमा लाग्ने खर्च पहिले नै भइसकेको छ, त्यसैले प्राइज पुलमा कुनै पनि परिवर्तन हुने छैन भनेर सेयर गर्नुभएको छ। यसरी अर्गनाइजरले प्राइज पुल अनटच राख्ने बताएका छन्, जसले प्लेयरलाई सुनिश्चित गर्छ कि कम्पिटिसनको प्राइज मनी सुरक्षित छ। तर यसैबीच अडियन्सको यो सवालले फेरि एकपटक पिएमएसएलको आयोजनाबारे क्युरियोसिटी र डिस्कसन बढाएको छ। अब अर्को न्युजतर्फ लागौँ। रुल्सका अनुसार पिएमएसएलको ल्यान हुने नहुने बारे कस्तो कुरा आएको छ भनी रुल्सले आफूले बुझेको सुनेको कुरा आफ्नो अडियन्सलाई पनि सेयर गर्नुभएको छ। सो रुल्सले पिएमएसएलको बारे के कुरा सुन्नुभयो, सो कुरा अगाडि हेर्न सक्नुहुनेछ।
एसएलको फिक्स छैन रे, खै मैले सुन्नमा आएको फिक्स छैन भन्दै थियो। पोस्टपोन हुन पनि सक्छ, ल्यान हुन पनि सक्छ, not fix yet भन्दैछ। मैले चाहिँ आफै सुने है। The PMSL cancel भएको हो र छैन, ल्यान नहुने चाहिँ हल्ला थियो, तर अब खै के हुन्छ अब। मतलब thank you. ल्यान त्यो के अरे अहिले यो नेपालमा ऊ भएको कारणले नहुने भन्ने कुरा हो। अब खुलिसक्यो, नर्मल भइसक्यो भने चाहिँ हुन्छ कि मेबी ल्यान, not fix है, किनकि प्लेयरहरूको नि ऊ गर्नु पऱ्यो नि त, सेफ्टी हेर्नु पऱ्यो यस्तो सिचुएसनमा। अनि प्लेयरहरू बाहिरबाट ल्याएर कहाँ राख्ने, खेलाउने कसरी, त्यो हुन्छ नि त होइन। त्यही भएर अब नर्मल भइसकेपछि हुन पनि सक्छ मेबी।
अब अर्को न्युजतर्फ लागौँ। विपुल कास्टको च्याटमा केही अडियन्सले नेपालको अहिलेको पिएमएसएल नहुने सिचुएसनले फ्युचरमा अर्को ल्यानको सम्भावना छ या छैन भनेर क्वेसन गर्नुहुन्छ। सो कुरा गर्दा विपुलले इशानसँगको कन्ट्रोभर्सीलाई याद गर्नुहुन्छ। सो कुरालाई हामी कोट्याउने छैनौँ।
सो बारे विपुल कासले के भन्नुभयो, सो कुरा अगाडि तपाईँहरूले हेर्न सक्नुहुनेछ।
पिएमएसएल ल्यान बन्दा बन्दै क्यान्सल हुँदा भएको खर्चले गर्दा नि इन फ्युचर ल्यान इभेन्ट नेपालमा हुने कतिको चान्सेस छ या छैन रे? खै यार, नेपालको एटलिस्ट ई स्पोर्ट्समा त एकदम ब्याड रेपुटेसन बनिसक्यो, because last time PMSL गऱ्यो, लास्ट टाइम पिएमएसएल गर्नको लागि तिम्रो के अरे पिएमएसएल हुँदा हुँदै त्यस्तो केस भयो, पिएमएसएल हुँदा हुँदै त्यो सब आइलाग्यो, अनि अब अहिले फेरि पिएमएसएलको लागि भेन्यू बन्न थालिसकेको थियो, अनि यो सबैको बिचमा फेरि अब यस्तो भएर ल्यान क्यान्सल हुने भयो। This is a very unfortunate circumstance. यो अहिलेको त होइन, टारेर टर्र पनि सक्दैन थियो, but again I think reputation wise चाहिँ हामीलाई धेरै गाह्रो चाहिँ परेछ। How do
अब अर्को न्युजतर्फ लागौँ। किलरको लागि के कस्तो तयारी गर्दै हुनुहुन्छ र पनि गर्दै हुनुहुन्छ, सो कुरा एकदमै राम्रो हो। सो यसबारे किलर वाइटीले कसरी रियाक्ट गर्नुभएको छ त्यो कुरा बुझ्नको लागि तपाईँहरूले आफै स्क्रिनमा हेर्न सक्नुहुनेछ।
आज चाहिँ स्पोर्ट्स मोड ट्राई गर्न गरेको मैले। ओभरअल एक्सपिरियन्स गुड, खासै डिफ्रेन्स छैन स्मुथ र स्पोर्ट्स मोडमा। मेबी लो एन्ड डिभाइसमा खेलेपछि अलिक थाहा हुन्छ कि।
अब अर्को न्युजतर्फ लागौँ। CR7हरूले प्रोटेस्टमा घाइते भएकाहरूलाई डोनेसन गर्ने कुरा गर्नुभएको छ। यो कुरा गर्नको लागि उहाँले राम्रो इन्भाइरोमेन्ट नभएको कुरा सेयर गर्नुभएको छ। किन कसरी भन्ने कुरा उहाँको आफ्नै स्वरमा तपाईँहरूले सुन्न सक्नुहुनेछ।
केटा हो, अब अस्ति त्यो रश्मि जङ्गे हामी सबैजना मिलेर जति पनि पैसा फन्ड कलेक्ट भएको थियो, नेपाली पैसा सायद 3,50,000 जति उठाएर रहेछ सबैतिरबाट। सबैले अब कसले स्टोरी हाल्नुभयो, कता कता सेयर भयो, कसले कति डोनेट गर्नुभयो, अनि उता के गोफन्ड सोफन्ड के केबाट पनि भएको रहेछ। तर आज म यहाँ हस्पिटल अब जस पैसा अब अलिअलि भिक्टिमहरूलाई जे भयो नि अलिअलि, धेरै त सकिँदैन, त्यही पैसाबाट तपाईँहरूले दिनुभएकोबाटै दिन लागेको। तर धेरै मान्छेहरू हुनुहुँदो रहेछ, कतिलाई अब फेम चाहियो होला, कतिलाई के चाहियो होला, पत्रकार सत्रकार सबै लिएर आउनेहरू बोकेर आउने मान्छेहरू आउनु भएको थियो। म चाहिँ बस्न सकिनँ केटा हो, किन भन्दाखेरि मलाई त्यो स्टन्ट गरेर यस्तो गर्न चाहिँ मन लाग्दैन। म चाहिँ ल हुन्छ तपाईँहरू बाँडेर आउनु भनेर म चाहिँ निस्किदिएँ। मलाई त्यसरी त्यो चाहिँ देखाइ देखाइदिन मन लाग्दैन क्या।
अब अर्को न्युजतर्फ लागौँ। स्काउट गेमिङ जो BGMI PUBG मोबाइलका सबैभन्दा चर्चित र आइकोनिक खेलाडीहरूमध्ये एक मानिन्छन्, उनले आधिकारिक रूपमा प्रोफेसनल प्लेयरबाट रिटायर गर्ने घोषणा गर्नुभएको छ। असाधारण कौशल र लेजेन्डरी प्रदर्शनका लागि चिनिने स्काउटको यो डिपार्चरले कम्पिटेटिभ गेममा एउटा युगको अन्त्य भएको सङ्केत गरिरहेको छ। सो यो कुरा सुन्दा तपाईँहरूलाई कस्तो लाग्छ मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। एक्स फोर्स रिजेक्ट्सले अफ्रिका कप 2025मा जबरजस्त प्रदर्शन गर्दै च्याम्पियनसिप जितेका छन्। आफ्नो उत्कृष्ट खेल प्रदर्शन मार्फत उनीहरूले PMGC group stage 2025मा स्थान सुरक्षित गरेका छन्। अफ्रिकाले आफ्ना च्याम्पियन घोषणा गरिसकेको छ र अब उनीहरू विश्व स्तरमा आफ्नो दमदार उपस्थिति देखाउन तयार रहिरहेका छन्।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। सबजना आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.